हाम्रो महान अभियानमा चाहे जुनसुकै पार्टी होस् त्यसको अलिकति पनि गन्ध चाहिँ नआओस् है, ताकि हामीलाई कुनै पार्टीको कार्यकर्ता नभएर सामाजिक अभियानकर्ताको रूपमा चिनुन्।
मैले तपाईँको आशय बुझेँ विक्रम सर, तपाईँ ढुक्क हुनुहोस्। हाम्रो यो अभियानमा कहीँ कतैबाट पनि कुनै पनि किसिमको राजनीतिक गन्ध आउने छैन।
खोक्रो आदर्श र खाली पेटमा के का आत्मसन्तुष्टि? वाहियात।
आउँछ, त्यो आउँछ, हाम्रै ठाउँमा आउँछ।
भन न कि प्लिज, किन फोन गरेको?
अब किन भन्नु, कसै कसैको यादले सताउँछ, त्यही भएर कल गरेको नि।
ओ महाशय, दिउँसो भेटेर पुगेन?
किन र, तिमीलाई पुग्या हो र? तिमीलाई पुगेको भने ठिकै छ, आफूलाई त कुरै गर्न पुगेको छैन।
जे होस् छोरी, तिमीले सम्हालिएर काम गर्नुपर्छ, तर डराउनु चाहिँ हुँदैन। तिमीले राम्रो काम गरिरहेकी छौ, बीचमा नछोड्नु।
हुन्छ बुवा, तपाईहरुको यसै गरी साथ पाए भने त्यो बिलेन जस्ता कैयौँको सामना गर्न सक्छु म।
त किन मलाई पराई सम्झन्छ दीपक? तर म बिचमा त्यस्तो के दुश्मनी छ र? साँच्चै भनौँ, बिलेनसँग पनि मेरो खासै त्यस्तो केही दुश्मनी होइन। म त खालि बिलेनको सङ्कुचित र शङ्कास्पद विचारको मात्र दुश्मन हुँ।
रञ्जित दा, तपाईँ आफ्नो बाटो जानुहोस्, हामी आफ्नो कुरा गर्दैछौँ, बिचमा किन बोल्नुहुन्छ? सन्तोष, जामे।
माया, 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 माया,
ल आज पनि रक्सी धोकेर आइसक्यौ? कति खानु सकेको कुकुर मुत।
चुप! खाएँ त खाएँ, मैले मेरै बाउको सम्पत्ति खाएँ, तेरो बाउको सम्पत्ति खाएँ। तैँले के पसलेलाई चाहिँ रक्सी नबेच भन्दैमा पसलेले के रक्सी बेच्दैन? बोकेर आएको खुब नेती नै पल्टेर हिँड्नुपर्ने तँलाई।
राम्रो चिज नबेच भनेको होइन, यसमा म के नेता पल्टिनु पर्यो नि?
हेर माया, यो बगम फुसे कुरा गर्दै काम न काजका महिलाहरूसँग हिँडेको मलाई पटक्कै मन परेको छैन है।
ओहो हो हो, आफ्नो ठाउँ सफा राखौँ, रक्सी चुरोट जताभावी नबेचौँ भन्ने कुरा बखम फुसे भयो तिमीलाई? कति नै आफू चाहिँ गतिलो काम गरेर हिँडेको जस्तो बाहुनको छोरो भएर दिउँसै डुङडुङ गराउँदै हिँड्नु छ, कुरा गर्छौ।
ए अब म तँलाई डुङ डुङ्दै गनाउने भयो होइन? त आफ्नो सीमामा बस, बुझिस्? नत्र ठिक हुने छैन यार। त्यो दराजको चाबी दे न।
किन चाहियो तिमीलाई दराज साँचो? छैन पैसा त्यहाँ, त्यहाँ छोराको फिस दिने पैसा मात्र छ, अरू छैन।
किन त्यो फिस दिने पैसा अर्कै खालको हुन्छ कि क्या हो? त्यो फिस दिने पैसा अरू ठाउँमा नचल्ने हो र? खै ले न, दे न, दे, खुरुक्क निकाल्न पैसा पैसा। ए त्यो साँचो दे त,
छैन साँचो मसँग, दिन्न म साँचो।
दे न, दे साँचो दे।
छैन भनेको सुन्दैन, छैन मसँग, दिन्न।
अहिले तेरो खुट्टा सुट्टा भागिदिन्छु बुझिस्?
खुट्टा भाँच्छौ है।
ए तैँले मलाई हात हाल्ने तर त म
मार्यो।
दादा।
के?
रोजिना मेरो बहिनी हो।
तेरो बहिनी रे?
हो।
कसरी?
मेरो प्रकाश सानो भएको छोरी।
खचिनुहोस् मेरो बाटो।
हेर रोजिना, त्यो अर्चनाको पखेटा लाएर माथि माथि जुन उडिरहेछस् नि, एक दिन त्यो पखेटा काटिन्छ। माथि पुगेर तल पछारिँदाको पीडा त्यतिखेर थाहा हुन्छ तँलाई।
त किन मलाई पराई सम्झन्छ दीपक? तर म बिचमा त्यस्तो के दुश्मनी छ र? साँच्चै भनौँ, बिलेनसँग पनि मेरो खासै त्यस्तो केही दुश्मनी होइन। म त खालि बिलेनको सङ्कुचित र शङ्कास्पद विचारको मात्र दुश्मन हुँ।
नरुनुहोस् दिदी। दिदी नरुनुहोस्, यसरी धेरै रोएर आफूलाई कमजोर नबनाउनुहोस्।
हो दिदी, नरुनुहोस् यसरी, रोएर कमजोर हुनु हुँदैन।
हामी नारीहरू यसरी रोएर कमजोर हुन्छौँ अनि पुरुषले हेप्छन्। यो कमजोर हुने समय होइन दिदी।
म के गरौँ नानी, बाबुआमाले जिन्दगी बिताउनु भनेर दिएको आफ्नो श्रीमान नै अगतिलो भएपछि कमजोर त हुने नै भयो नि।
यो पुरुषवादी सोच भएको समाजमा पुरुषहरूले जे गर्दा नि सुहाउने, अनि हामी नारीहरूले चाहिँ सानो गल्ती गर्दा पनि सहनु पर्ने। यो कस्तो समाजको संरचना हो, म त बुझ्नै सक्दिनँ।
हो भने दिदी, हामी नारीहरू श्रीमानलाई भगवान भनेर पूजा गरेर बस्छौँ, तर पुरुषहरूले आफ्नो दानवीय व्यवहार देखाउँदा पनि हामी सहेर चुप लागेर बस्छौँ।
के गर्नु, सहनु बाहेक विकल्प नै के छ र हामीसँग।
अह, अब सहनु हुँदैन दिदी। जीवनसाथीले त सही काम गर्दा समर्थन र गलत काम गर्दा सावधान पो गराउनु पर्छ, नत्र जीवन सङ्गिनी जीवनसाथी हुनुको के अर्थ भन्नुहोस् त।
हो दिदी, अर्चना दिदीले भन्नुभएको कुरा सही हो। हामीले पुरुषहरूको हरेक गल्तीमा आँखा चिम्लाउँछौँ, त्यही भएर उनीहरूले हामीलाई झन् धेरै अत्याचार गर्छन्। त्यसैले हामीले उनीहरूलाई समयमै सावधान गर्नुपर्छ।
म के गर्नु सक्छु र? बिहान उठ्ने बित्तिकै बाहिर निस्किनुहुन्छ, बेलुका भएपछि भट्टीमा बसेर रक्सी पिउनुहुन्छ, अनि आधा रातमा आएर तथनाम गाली गर्दै मलाई पिट्नुहुन्छ।
हेर्नुहोस् दिदी, यो तपाईँको घरको मात्र समस्या होइन। यस्ता समस्या त हाम्रो नेपालमा कति छन् कति। कति महिलाहरूले त आफ्नो श्रीमानले दिएको यातना र पीडा सहन नसकेर आत्महत्या समेत गर्ने गरेको पाइन्छ।
अनि दिदी, के यसको कुनै समाधान छैन त?
छ नि, किन छैन? जहाँ समस्या हुन्छ त्यहाँ समाधान त पक्कै हुन्छ। समय लाग्ला, तर हामीले प्रयास गर्न चाहिँ छोड्नु हुँदैन, बुझ्यो?
अब समाधान के छ त अर्चना नानी?
दिदी, सर्वप्रथम त दाईको भावना के हो त्यो बुझ्नु जरुरी छ। उहाँले के कारणले रक्सी पिउनुहुन्छ त्यो पत्ता लगाउनु एकदम आवश्यक छ।
तर कसरी दिदी?
हेर रोजिना, जब मान्छे कमजोर हुन्छ नि, उसले आफ्नो कमजोरी लुकाउनको लागि नसालु पदार्थको सेवन गर्छ। यो एउटा मनोसामाजिक समस्या हो।
मैले त कुरै बुझिनँ नि नानी।
हेर्नुहोस् दिदी, अधिकांश मानिसहरू आफ्नो पीडा भुलाउनको लागि नसालु पदार्थको सेवन गर्ने गर्छन् र बिस्तारै उनीहरूलाई त्यही बानी हुँदै जान्छ। यस्ता मानिसहरूलाई हाम्रो घर, परिवार, समाजले पनि उपेक्षा गर्ने गर्छ। त्यही कारणले गर्दा उनीहरू झन् यो दलदलमा भाँसिँदै जान्छन्। त्यसैले सर्वप्रथम त यस्ता दुर्व्यसनीमा फँसेका व्यक्तिहरूको मनोभावना बुझ्नु जरुरी छ। उनीहरूलाई हामीले माया गर्नुपर्छ, बढीभन्दा बढी ख्याल राख्नुपर्छ। उनीहरूलाई छिछि दूर दूर गर्ने काम कदापि गर्नु हुँदैन। उनीहरूलाई जीवनप्रति सकारात्मक सोचको उत्पन्न गराइदिनुपर्छ। यसको लागि हामीले मनोविमर्शकर्ता तथा मनोपरामर्शदाताको सहयोग लिन जरुरी छ।
त्यो त भयो पछिको कुरा, अहिले चाहिँ के गर्ने त? दाइले रक्सी खाएको सुरमा दिदीलाई घरबाट कुटेर निकालिदिइसक्नुभयो, तत्काल चाहिँ के गर्ने त?
हेर रोजिना, यसरी मादक पदार्थ सेवन गर्ने व्यक्तिहरूले नसाको सुरमा जे पनि गर्न सक्छन् र उनीहरूले त्यति बेला आफूले गरेको काम जे पनि सही हो भन्न ठान्छन्। तर जब बिस्तारै होसमा आउँछन् नि, त्यसपछि उनीहरूले आफूले गरेको नराम्रो काम, नराम्रो व्यवहारप्रति आफैले आफैलाई धिक्कार्छन् र सोही पीडा भुलाउनको लागि फेरि मादक पदार्थ सेवन गर्ने गर्छन्। त्यसैले यतिखेर तपाईँ घर छोडेर जानुभयो भने दाइ झन् बिग्रनुहुन्छ दिदी। समयमा नै सावधानी अपनाउनुपर्छ र तपाईँ घर फर्किनुपर्छ।
ठिक छ, अहिले म घर फर्किन्छु नानी, तर यो समस्याको समाधान गर्नैपर्छ।
ठिकै छ नि दिदी, हामी सबै महिलाहरू मिलेर एउटा सानो समूह बनाउला। त्यसपछि त्यसमा कस कसको के के समस्या छ त्यो छलफल गरौँला, अनि त्यसको समाधान के निस्किन्छ त्यो पनि हेरौँला।
ठिक भन्नुभयो दिदी तपाईँले। म भोलि नै हाम्रो बस्तीका महिला दिदीबहिनीहरूलाई भेला गराउँछु, अनि त्यसपछि बसेर छलफल गरौँला।
होइन, यो दिपके कता छ आजकल? भेटघाटै छैन त।
खै दा, केही खबरै भएको छैन।
अँ, मैले अस्ति उसलाई बाटोमा भेटेको थिएँ। खोइ के भएको के भएको, अहिले त एकोहोरो भएर बस्छ।
आफूलाई यहाँ तनावै तनाव छ। होइन, यो दिपकेले गर्न खोजेको के हो? कतै त्यसलाई केही समस्या त परेन? त्यस्तो केही परेको भए त मलाई आएर भन्नुपर्छ नि। यसरी सम्पर्कमै नआएर हुन्छ?
एकचोटि राम्रोसँग बुझ्नु पर्ला दा, कुरो के रहेछ।
अब कुरा बुझ्न त भेट्नु पर्यो नि। फोन गर्यो जहिले स्विच अफ। ल केटा, त्यो दिपकेलाई भेटेर मलाई भेटाउनु है।
दा, आज हजुरले धेरै नै खानुभयो।
अब मलाई सिकाउँछस् त कति खानुपर्छ भनेर।
भिलेन दालाई यसको तेब्बर खाए पनि केही हुँदैन बुझिस्। आज बिलेन दालाई टेन्सन भएको छ, त्यसैले खान दे।
ए
हजुर दा।
के भनिस् रे? यसको तेब्बर खाए नि मलाई लाग्दैन रे। के मेरो जिउ फलामको हो कि कतै तैँले मलाई मार्न खोजेको त होइन नि? त्यो रन्जितले पठाएको हो कि क्या हो तँलाई? होइन होइन, भूतपूर्व भयो नि रन्जित मेरो साथी हो कि त अर्चनाले पठाए? त्यसको बाउले नि हुनसक्छ, त्यो विक्रमले नि हुनसक्छ। के भएको यार, यो दुश्मनै दुश्मन, त्यो रोचिना फुच्ची दुश्मन, त्यसको बाउ दुश्मन, दुश्मन टन्नै कमाएको छु यार मैले। सबैजना दुश्मनै दुश्मन।
त्यस्तो होइन दा, आफूले आफूलाई सम्हाल्नुहोस्। घरमा बुवा पनि बिरामी हुनुहुन्छ, मैले त्यही भएर हजुरलाई कम पिउनुहोस् मात्रै भनेको हो दा।
तँलाई मेरो त्यत्रो फिक्री, मेरो बाउको तँलाई त्यत्रो माया, मलाई राम्रोसँग थाहा छ मेरो जिम्मेवारी के हो भनेर। तैँले सिकाउनु पर्दैन, बुझिस्?
हेर हेर, जहिले पनि जाँड झोकेर मुन्टिन्छ।
आमै भात खायौ?
खाएँ। हेर हेर, रक्सीको नाको सधैँ धोकेर मुन्टिन्छ, कहीँ नभएको रक्सिया। के गर्नु र,
गाली नगर न आमै, थोरै खाएको झ्याप्पै लाग्यो कि। म कमजोर भएछु कि क्या हो? ए आमै, बा खोइ त?
बिरामी मान्छे सुतिरहेछन् नि।
म मेरो बालाई भेट्छु है त।
ल पर्दैन पर्दैन, अहिले जान, जा गर सुत अहिले, भोलि बिहानै भेट्लास्,
हो त है, म त आमैले भनेको मान्छु पो त। हुन्छ, म सुत्न गएँ है आमै, मेरो बालाई भोलि बिहान भेट्छु म।
जा। कस्तो गनाको। ल ल ल ल ल ल, कहाँ उठ्नु खोज्नु भएको भने? ल सुत्नु सुत्नु सुत्नु। ए तेरि यसरी उठ्नुहुन्छ?
छोरो आएको हो।
हो हो, ल सुत्नुहोस्।
आज पनि धोकेर आएछ त्यसले। बिहान जान हतार हुन्छ, बेलुका धोकेर आउँछ। मर्ने बेला नि त्यसको मुख देख्न पाउँदिनँ कि क्या हो।
त्यसो नभन्नुहोस् न, भोलि बिहानै आएर भेट्छु भनेको छ। अहिले आउँछु भनेको थियो, मैले आउनु नदिएको। बेसकन रक्सी धोकेर आएको छ, गनाएर तपाईँलाई फेरि गाह्रो होला भनेर।
थाहा छ मलाई, नरो।
त्यो आजकल अलि तनावमा छ। हाम्रो छोराले हामीलाई माया गर्छ, तर त्यसले माया देखाउन सक्दैन। तपाईँलाई त थाहा छैन नि बुढा।
बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, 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 यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफाई अब बनो सबको चासो, बनो सबको चासो, कलकल पानी बगाएर सन्ततिलाई नासो, सन्ततिलाई नासो। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ, सोचमा सफा भरौँ, सफा भरौँ, सफा भरौँ। सभ्यता हो कान्तिपुर, कान्तिपुर, कान्तिपुर। यसको रक्षा गरौँ, यसको रक्षा गरौँ। बागमती सफा गरौँ, सफा गरौँ, सफा गरौँ।